ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
यसैगरी साउन 7 गते। ओम नमः शिवाय। सम्पूर्ण श्रद्धालु भक्तजनहरू स्वागत छ यहाँहरूलाई। आज मैले पहिलो साउनको सोमबारमा के गर्ने, के खाने, हामीले चिया दुध पिउन सकिन्छ कि सकिँदैन, पूजा विधि कसरी गर्ने, भगवान सबैलाई प्रसन्न बनाउनका लागि के गर्ने र हामी भगवान शिवको कृपा प्राप्ति गर्न सक्छौँ, हाम्रो मनोकामना र इच्छाहरू पूर्ण हुन सक्छ, दुःख दर्द भय रोग ऋण शत्रु बाधा अवरोधहरू विभिन्न समस्याहरूको हामी कसरी विजय प्राप्ति गर्न सक्छौँ, भगवान शिवको कृपा कसरी प्राप्ति गर्न सक्छौँ, यो सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिन अनुरोध गर्दछु। र भोलि विशेष गरेर श्रावण महिनाको पहिलो सोमबार रहेको छ। ब्रह्म मुहुर्तमा उठेर सम्पूर्ण श्रद्धालु भक्तजनहरूले सोमबारको दिनमा उठेर माता पार्वतीको ध्यान र शिवको ध्यान गर्दै दिनलाई सुरुवात गर्नुपर्दछ। त्यसपछि आफू नुहाई धुवाई स्नान आदि गरिसकेपछि सबैभन्दा पहिला सूर्यनारायण भगवानलाई अर्घ दिनुपर्दछ र साँचो हृदयले सूर्यलाई जल अर्पण गर्नुपर्छ। मन्दिर सफा गर्नुपर्छ, मन्दिरमा फोहोर राख्नुहुन्न र नुहाई धुवाई स्नान आदि गरिसकेपछि घर सफा गरेर विशेष गरेर गङ्गाजलले घरलाई पवित्रता बनाउनु पर्दछ। भगवान शिवले स्वयं गङ्गालाई शिरमा धारण गर्नुभएको छ। त्यसकारणले सबैभन्दा पहिला बिहान एकदमै भोलि सोमबारको व्रत राख्ने व्यक्तिहरू, सोमबारको व्रत बस्नेहरू जति पनि हुनुहुन्छ, भगवानको कृपा प्राप्ति गर्नेहरूले बिहान ब्रह्म मुहुर्तमा उठ्नु पर्दछ। नुहाई धुवाई स्नान आदि गरेर साथमा चाहिँ बिहान उठ्न साथ भगवान भोलेनाथ र माता पार्वतीको ध्यान गर्दै दिनलाई सुरुवात गरेर सबैभन्दा पहिला माता धरतीको चरण छोएर अनि त्यसपछि चाहिँ आफू नुहाइधुवाई स्नान आदि गरिसकेपछि साँचो हृदयले पवित्र भएर हृदयमा शुद्ध भएर अनि सूर्यनारायणलाई अर्घ अर्पण गर्ने र अनि त्यसपछि आफ्नो घरलाई सफा गरिसकेपछि गङ्गाजलले शुद्ध गर्ने, मन्दिर सफा गर्ने, शुद्ध जल गङ्गाजल आदि जौतिलले शुद्ध गरिसकेपछि अनि त्यसपछि तपाईँले घरमा गुगल धूप, लोबान धूप, विभिन्न कपुर, लौङ आदि जलाएर ओम नमः शिवाय या ओम श्री हनुमते नमः मन्त्रको जप गर्दै घरमा धूप देखाउने। त्यसपछि चाहिँ तपाईँले भगवान शिवको अनुष्ठान र अभिषेक गर्नुपर्दछ र मन्दिर सफा गरेर विभिन्न पूजाको थालीहरू रेडी बनाउनुपर्छ। व्रतको प्रतिज्ञा लिनुपर्दछ। जो पहिलो पटक व्रत बस्दै हुनुहुन्छ उहाँहरूले भगवानलाई सुगन्ध फुलहरू, मिष्टानहरू, धूपहरू अनि बेलका पातहरू, अक्षता आदि वस्तुहरू, धतुरो, भाङ आदि लगायत देशी घिउको दियो, शुद्ध गाईको घिउको दियो बालेर अझै पूजा गरेमा, अझै कसैले तन्त्र मन्त्र विधि विधान एकदमै छिटो भगवानको कृपा प्राप्ति गर्न चाहनुहुन्छ भने पञ्चमुखी आटाको दियो बनाएर भोलिको दिनमा यदि भगवान शिवलाई ध्यानमा बस्नुहुन्छ भने अति छिटो फल प्राप्ति हुनेछ। र यसै गरी तपाईँले दियो बालिसकेपछि पूजा पाठ विधि आदन गरिसकेपछि भगवान शिवको चालिसा अवश्य नै पढ्नुपर्छ या भन्नुपर्छ। साथै महादेवको मन्त्र जप गर्नुपर्छ, महामृत्युञ्जय मन्त्र जप गर्नुपर्छ। भोलिको दिनमा 2100, 108 जति सक्नुहुन्छ 1008 यसरी मन्त्र जप गर्नुपर्दछ र यसरी मन्त्र जप गर्दा फलदायक हुन्छ। त्यसपछि फलफुल, मिठाई, खिर, हलुवा आदि दुधहरू सबै भगवान शिवलाई चढाउनु पर्छ। जौ तिलले स्नान, महले स्नान, घिउले स्नान, पञ्चमृतले स्नान, महले स्नान, जलले स्नान, दुधले स्नान आदि गराउनुपर्छ भोलेनाथलाई। र यी गर्दाखेरि, यसरी गर्दाखेरि भगवान शिवको कृपा प्राप्ति गर्न सकिन्छ। विशेष गरेर कुनै पनि हामीले भगवान शिवलाई मन्त्र जप गर्दै अभिषेक गर्नुपर्छ। र गोविन्द जस्तै तपाईँको लागि विभिन्न ओम नमः शिवाय मन्त्रको पहिलो सोमबारको व्रत बस्दाखेरि यी कार्यमा ध्यान दियो भने भगवान शिवको कृपा र तपाईँको लागि जीवनमा सम्पूर्ण सुखहरू प्राप्ति हुन्छन्। अब हामी यसै गरी अर्को कुरामा अगाडि बढ्नेछौँ। भोलि पहिलो सोमबार साउन महिनाको ठुलो व्रतको यो महत्त्व छ। यसकारणले यी व्रत राख्ने अभावितहरू, विवाहितहरू, युवती युवालाई यो मन परेको वर प्राप्ति गर्ने दिन हो। विवाहित महिलाले व्रत राखेर आफ्नो पतिको दीर्घायु र जनविश्वास को लागि विश्वास गरिन्छ र यसै दिन बालबालिकादेखि वृद्धसम्मका सबैले भगवान शिवको व्रत बसेर आशीर्वाद प्राप्ति गर्ने दिन हो। यस व्रतको नियम धेरै गाह्रो छ जसरी व्रत बस्नका लागि र धेरै सरल पनि छ। सबैभन्दा छिटो प्रसन्न हुने भगवान शिव हुनुहुन्छ। यो व्रतमा नुन सेवन गर्नु हुँदैन। यस समयमा हामीले ब्रह्म मुहुर्तमा उठ्नुपर्छ र ब्रह्मचर्यको पालन गर्नुपर्दछ। लडाइँ झगडा, मन मुटाव, देश रोग आदि मनमा नकारात्मक प्रभावहरू यी चिजहरूलाई हामीले स्वीकार गर्नु हुँदैन, मनमा ल्याउनु हुँदैन र एकदमै पवित्र हृदयबाट हामीले भगवानको सेवा गर्नुपर्दछ। दिनको समयमा शुद्ध जल, दुध र फलफुल सेवन गर्न सक्नुहुन्छ। दिनको समयमा सुत्नबाट जोगिनु पर्दछ र यस्तो अवस्थामा बिरामी भएका व्यक्तिले के गर्ने भन्ने कुरा हुन सक्छ। यो व्रत राख्दाखेरि बिरामी रोगीहरूले विचार पुर्याउनुपर्छ र आज म तपाईलाई यस्ता विभिन्न परिस्थितिहरूका बारेमा कस्ता अवस्थामा व्रत बस्नु हुँदैन यो सम्पूर्ण जानकारी पनि दिनेछु। जस्तै गर्भावस्थामा रहेका गर्भवती महिलाहरूले गर्भमा रहेको बच्चालाई पालन पोषणको लागि ठुलो आवश्यकता खानाको लागि हुन्छ। यस्तो अवस्थामा डाक्टरहरूले उपवास गर्न सल्लाह दिँदैनन् र त्यसकारणले खाली पेटमा ग्यास, ग्यास्ट्रिक एसिड आदि जस्ता बान्ता, चक्कर लाग्ने यी विभिन्न कारणहरू हुने कारणले गर्भावस्थामा रहेकी आमाहरूको अवस्था धेरै गम्भीर हुन सक्छ। त्यसैले त्यस्ता व्यक्तिले फलफुल, दुध, रोटी, दही आदि खाएर डाक्टरको सल्लाह सुझाव अनुसार व्रत बस्न सक्नुहुन्छ। निहार व्रत चाहिँ नबस्नुहोला। व्रत बस्दा कुन कुन कुरामा ध्यान दिनुपर्दछ, अत्यन्तै महत्त्वपूर्ण कुराहरू म तपाईँलाई जानकारी दिन्छु। किनकि व्रत बस्दा कस्ता कुरामा हामीले ध्यान दिनुपर्छ, जस्तै महिनावारी भएका महिलाहरूले उपवास व्रत गर्नु हुँदैन। यस अवधिमा शरीरमा कमजोरी, दुखाइ, हार्मोनको उतार चढावहरू, दिमागमा पूर्ण रूपमा शान्त हुन सक्दैन। त्यसकारणले महिनावारी भएका व्यक्तित्वहरूले, जो कन्याहरू, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले यो व्रत बस्नु हुँदैन र यसै गरी व्रत बस्न सकिँदैन पनि। अनि शारीरिक रोगबाट पीडित हुने व्यक्तिहरू, कुनै पनि प्रकारको रोग र शारीरिक पीडाबाट जस्तै तपाईँको व्रत बस्दा स्वास्थ्य बिग्रने भएका कारणले यस्ता व्यक्तिले व्रत बस्न मिल्दैन र यस्तो हालतमा उपवास गर्नु हुँदैन। व्रत बसेमा अन्य रोगहरू र स्वास्थ्यको ज्यान जान सक्ने सम्भावना हुन्छ। त्यसकारणले रोगी, बिरामीहरू, हस्पिटलमा एडमिसन हुने व्यक्तित्वहरू या गर्भवती महिला र महिनावारी भएको व्यक्तिहरूले व्रत नबस्ने, यसले शरीरमा हानि क्षति पुग्ने भएका कारणले व्रत बस्नु हुँदैन। अर्को कुरा, वृद्ध अवस्थाका व्यक्तिहरू, जस्तै वृद्ध व्यक्तिहरूले स्वास्थ्य राम्रो भएको र कुनै गम्भीर रोग नभएका वृद्ध अवस्थामा व्रत चाहिँ बस्न सक्नुहुन्छ। यदि तपाईँको कुनै पुरानो रोगबाट पीडित हुनुहुन्छ, जस्तै सुगर, बीपी या अन्य उच्च रक्तचाप आदिबाट यस्ता व्यक्तिहरूले व्रत बस्न विशेष गरेर जोगिनुपर्छ। थाइरोग, यसै गरी तपाईँका यी विभिन्न रोगबाट पीडित कमजोरीहरूले वृद्धावस्थालाई पनि र अन्य विभिन्न रोगहरूबाट घेरिने व्यक्तिहरूले व्रत बस्नु हुँदैन। यस्तो व्रत बस्दाखेरि तपाईँको लागि समस्या बन्न सक्छ। यदि यात्रा गर्ने व्यक्ति यात्रु हुनुहुन्छ भने यात्रुले पनि व्रत बस्नु हुँदैन। यात्रुहरूले व्रत बस्दा नियमको पालना गर्न सकिँदैन। त्यसकारणले उल्टो व्रतको फल मिल्नभन्दा पाप लाग्छ जस्तो तपाईँको लागि, त्यो कारणले व्रत बस्नु हुँदैन। र सकेसम्म चिनी या बोसोयुक्त खानेकुरा खाएर कहिले उपवास गर्नु हुँदैन। व्रतमा चिनी खानै हुँदैन र विशेष गरेर यसले चिनी खाँदाखेरि र बोसोयुक्त खाना खाँदाखेरि सबैभन्दा नराम्रो मानिन्छ। भगवान शिवलाई फेरि चिनी चढाइन्छ, तर आफूले चिनी खाना हुँदैन व्रत बस्ने व्यक्तिहरूले भनेर शास्त्रमा बताइएको छ। तपाईँको मेटाबोलिजम मात्रामा बिगार्ने गर्दछ र चक्कर लाग्ने, कमजोरी, पेट सम्बन्धी समस्याको बढी असर गर्ने गर्दछ। त्यसकारणले यी चिजहरू व्रत बस्ने व्यक्तिहरूले खानु हुँदैन। कस्ता व्यक्तिले व्रत बस्ने, कस्ता व्यक्तिले व्रत नबस्ने, यसका बारेमा म तपाईँलाई सम्पूर्ण जानकारी दिएँ। अब मैले अर्को कुरामा तपाईँलाई अझै महत्त्वपूर्ण कुराहरू व्रतको बारेमा, सोमबारको पहिलो व्रत बस्दै हुनुहुन्छ भने अब सोमबारको व्रतमा हामीले के के खान सकिन्छ, के के हामीले सेवन गर्न सकिन्छ। हिन्दू सनातनिक धार्मिक मान्यता अनुसार सोमबारको व्रत निकै महत्त्वपूर्ण छ। धेरै विषयहरू फरक छन्, मत फरक छन्। दुवैले उपवास हामीले बस्दाखेरि शरीरका लागि फाइदाजनक पनि छ। र यसै गरी साउनको पहिलो यो 2081 साल या 2024 साउनको पहिलो सोमबारको व्रत बस्दाखेरि हामीले विभिन्न, यदि रोगी बिरामी हुनुहुन्छ भने डाक्टरको सल्लाह सुझाव अनुसार सकेसम्म नबस्नु होला। सानोतिनो गल्तीले हामीलाई ठुलो हानिकारक हुन सक्छ। विज्ञानको अनुसार पनि व्रतको नियममा हाम्रा समयहरू, स्वास्थ्यहरू पूर्ण आहार लिनुपर्छ भन्ने कुराहरू हुन सक्छन्। त्यसकारणले व्रत बस्ने व्यक्तिहरूले विचार गर्नुपर्छ। सोमबारको व्रत बस्ने व्यक्तिले उपवासका लागि बिहानदेखि बेलुकासम्मको आहारको योजनाहरू हामीले के खाने, भन्ने कुराहरू हुन सक्छन्। उपवास गर्ने व्यक्तिले कुनै पनि समयमा दिन जस्तै बिहानको खाजा सोमबार उपवासको समयमा सबैभन्दा महत्त्वपूर्ण खाना भनेको तपाईँले यसले चाहिँ दिनभरका लागि आवश्यकता ऊर्जा प्रदान गर्ने या पोषण गर्ने एक गिलास मनतातो पानीमा आधा कागती निचोडेर तपाईँले मह हालेर खान सक्नुहुन्छ। बिहान खाली पेटमा यसले पिउनाले सधैँ तपाईँको लागि ऊर्जा दिनेछ। अनि रातभरि भिजाएको बदामहरूले तपाईँलाई, ड्राई फ्रुटले तपाईँलाई दिनभरि ऊर्जा दिनेछ। यी चिजहरूको सेवन गर्न सक्नुहुन्छ। व्रत बस्दा मैले तपाईँलाई अघि नै भने जस्तै अब पाचन क्रियालाई ठिक राख्नका लागि एक गिलास तपाईँले विशेष गरेर खरानीमा भुटेको जिरा या एक चम्चा तपाईँको साबुदाना मिसाएर तपाईँले बनाएर साबुदानालाई खान सक्नुहुन्छ। 1-2 घन्टापछि तपाईँको ताजा कचौरामा सलादहरू तपाईँले दहीबाट बनेका साबुत खिचडीहरू, साबुदानाको खिचडीहरू तपाईँले त्यो खान सक्नुहुन्छ। नुन प्रयोग गर्न मिल्दैन। अनि यसै गरी साँझको नास्तामा, साँझको खानामा यदि तपाईँले व्रत बसेर कुनै खाली पेट बस्न सक्नुहुन्न भने, खानै पर्नेछ भने तपाईँले चाहिँ भोक मेटाउनका लागि नरिवलको पानी, चियासँग केही माखानाहरू त्यो तपाईँले खान मिल्छ। बेलुकाको पौष्टिक आहारमा तपाईँले विशेष गरेर यहाँ एक गिलास दुध, स्याउ, फलफुल खान सक्नुहुन्छ जो व्रत बस्ने। सुत्नु अगाडि चिया पिउन मिल्छ कि मिल्दैन भन्ने धेरैको हुनसक्छ। चिया पिउन सकिन्छ र सकेसम्म चिनी प्रयोग नगर्ने भनेर भनिएको छ र अब कति व्यक्तिलाई चिनी प्रयोग पनि हुन्छ। र यसै गरी हामीले यी विभिन्न कुराहरूको बारेमा गर्दै गर्दा जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो सोमबारको जुन व्रत छ अत्यन्तै महत्त्वपूर्ण व्रत छ। व्रतमा के गर्ने के नगर्ने भन्ने कुराहरू हुन सक्छन्। म तपाईँलाई यसको बारेमा पनि अत्यन्तै महत्त्वपूर्ण जानकारी दिँदैछु। श्रावण महिनामा दुनियाँका हिन्दूहरूले यो अत्यन्तै पवित्र मानिने यो सोमबारको व्रत विश्वभरि मनाइने गरिन्छ र भगवान शिवको कृपा आशीर्वादका कृपाले हाम्रो जीवनमा सुख शान्ति धन धान्य सम्पत्तिहरू प्राप्ति हुन्छ। सामान्य पवित्र महिना हो, महिनाभरि भगवान शिवको प्रिय महिना हो। त्यसैले भगवान का शिवका भक्तहरूले आफ्नो आराध्य दैवत्य महादेवको पूजा आराधना गरी अत्यन्तै सीमित शुद्ध आहार विहार क्रियाकलाप पालना गरी जीवनका लागि पुण्य कमाउँछन्, पापबाट मुक्ति हुन्छन्, घर परिवारको आफ्ना कुल कुटुम्बको वृद्धि गर्छन्। यो महिनाभरि ऊर्जाका साथ नीलकण्ठ महादेव, शङ्कर भोलेनाथ र यसै गरी नामहरू भगवानका शिवका धामहरू यात्रा गर्ने, भजन कीर्तन गर्ने, सोमबारका दिनमा महादेवका भक्तहरूले शङ्करको पूजा आराधना गर्नाले र उनका जीवनमा शक्तिहरू प्राप्ति हुन्छ। श्रावण महिनाको लागि हाम्रो नेपालमा मात्र नभई भारत लगायत विभिन्न देश विदेशमा धेरै ठाउँमा धुमधामसँग भोलेनाथको पूजा आराधना हुने गर्दछ। हिन्दू परम्परा अनुसार यो अत्यन्तै पवित्रता भगवान शिवको महिना हो। अब सोमबारको दिनमा व्रतमा के गर्ने के नगर्ने। सोमबारको व्रतमा नेपाल लगायत भारतका विभिन्न क्षेत्रहरूमा बस्ने भगवान भोलेनाथका भक्तहरूले विभिन्न नियम पालना गर्दछन् भने यहाँ केही मैले तपाईँलाई यस्ता टिप्सहरूको बारेमा जानकारी दिँदैछु। अनाज खानाबाट जोगिनुहोला, यसमा गहुँ, चामल, दाल समावेश छ। मासु, माछा, अन्डा आदि चिजहरू भुलेर पनि नखानुहोला। फलफुल, दुध, दही, ड्राई फ्रुट केही अनुमति तपाईँलाई खान सक्नुहुन्छ, त्यसमा अनुमति दिएको छ शास्त्रले। साहित्य भोजनहरू जस्तै दही, दुध, ड्राई फ्रुट र फलफुल खान सक्नुहुन्छ। धेरै भक्तहरूले सूर्योदयमा आफ्नो व्रत सुरु गर्दछन् र सूर्यास्तपछि समाप्त गर्ने गर्छन्। त्यस अवधिमा तिनीहरूले केही खाँदैनन् र सूर्यास्तपछि मात्रै शुद्ध भोजन ग्रहण गर्ने गर्दछन्। धेरै मानिसहरू दिनभरि फलफुल, मेवा, दुधजन्य पदार्थ खाने विश्वास गर्दछन् र उनीहरू आफ्नो देवता भगवान भोलेशङ्करको पूजा आराधना गरे मात्रै अनि खाने गर्छन्। केही भक्तहरूले दिनमा एकपटक मात्र हल्का शाकाहारी भोजन खाने गर्दछन् र आहारमा फलफुल, दुधजन्य पदार्थ, सुक्खा फलफुल या केही अनुमति योग्य खानेकुराहरू समावेश गरेर खाने गर्दछन्। मदिरा, सुर्ती, बिँडी, चुरोट, खैनी र मादक पदार्थ यी चिजहरू विभिन्न टाढा रहनुपर्छ भगवान भोलेनाथको व्रत बस्नेले। प्याज, लसुन, साहित्य र यस्ता विस्तीर्ण यी चिजहरू तामसिक आहारहरूबाट पर बस्नुपर्छ। यसबाहेक तोरीको तेल, तिलको तेल या दाल विशेष गरेर खानु हुँदैन। तोरीको तेल, तिलको तेल, भ्याङ्गन जस्ता चिजहरू खानु हुँदैन। यसै गरी उपवासको व्रतमा हामीले हाइड्रेट र खानेकुराहरू घरमै बनाएर ताजा खाने गर्नुपर्छ। फलको जुस र पानी, नरिवलको पानी, बटर मिल्क पिउन अत्यन्त शुभ मानिन्छ। चिया पनि तपाईँले लिन सक्नुहुन्छ। खाना पकाउनका लागि टेबल र नुनको सट्टा रङ नुन प्रयोग गर्न सकिन्छ, तर पनि तपाईँले साधारण नुन चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भनेर देखिन्छ एक समयको लागि। धेरैजसो भक्तहरूले सबै प्रकारको नुनहरू त्याग गरेर बस्छन् भने कालो जिराको पाउडर, रातो खुर्सानी र कालो मिर्च प्रयोग गर्न सक्नुहुन्छ। परिवारमा व्यक्तिगत जीवनमा विशेष गरेर विश्वास रहन्छ। अर्को कुरा चाहिँ कुनै पनि प्याकेज गरिएका जुन वस्तुहरू, यी चिजहरू कहिले पनि सेवन गर्नु हुँदैन। घरमा बनाएको ताजा फलफुल, जुस आदि मात्र सेवन गर्नुपर्दछ। साउन महिना कसरी मनाउने, सोमबार कसरी मनाउने? सोमबारको व्रत भनेको केही खानेकुरा परित्याग गरेर मात्रै सीमित छैन। यसमा भगवानमा गहिरो आस्था ध्यान हुनुपर्छ। इमान्दार र आध्यात्मिक अभ्यास हो र समावेश छ। भक्तहरूले ध्यान गर्नुपर्छ, भगवान शिव माता पार्वतीको पूजा गर्नुपर्छ, मन्त्रहरू ध्यान गर्नुपर्छ, जप गर्नुपर्छ, महादेव पार्वतीको सबै मनपर्ने व्रत वस्तुहरू चढाउनुपर्छ र आशीर्वाद लिनुपर्छ, प्रार्थना गर्नुपर्छ। शिवको मन्दिरमा शिव पार्वतीको अनुष्ठान गरी पूजा गर्नुपर्छ। व्रत बस्दा व्यक्तिहरूले सरसफाइमा प्राथमिकता ध्यान दिनुपर्छ। बिहान उठेर नुहाइधुवाई सफा लुगा लगाउनुपर्छ, मन्दिरमा गएर पूजा आराधना गर्नुपर्छ, शिव पार्वतीको पूजा गर्नुपर्छ। घरमा दैनिक रूपमा ब्रह्म मुहुर्तमा उठ्नुपर्छ, ब्रह्मचर्यको पालन गर्नुपर्छ, शरीर र आत्माको शुद्धि हुनुपर्छ। सोमबारको व्रत बस्दा तपाईलाई तीव्र भक्ति, आत्मा अनुशासन, शरीरमा मन र आत्माको शुद्धि, भगवान माता पार्वतीको ध्यान र यसै गरी बलियो बनाउनुपर्छ र विभिन्न बाहिरी चिजबाट जोगिनुपर्छ। सर्वशक्तिमान ईश्वरीय सम्बन्धको अनुमान गर्न सक्ने, यसै कारणले विशेष गरेर तपाईले रीतिरिवाज अनुसार यो भगवान शिवको तपाईले तब मात्र ध्यान गरेर अगाडि बढ्न सक्नुहुन्छ। र सम्पूर्ण श्रद्धालु भक्तजनहरू, अत्यन्तै महत्त्वपूर्ण विषयहरू मैले यहाँहरूको माझमा लिएर उपस्थित भएको थिएँ। यो साउन महिना विशेष गरेर के गर्ने भन्ने कुराहरू, ब्रह्म मुहुर्तमा उठ्नुहोला, घरलाई पुरा सफाई गर्नुहोला, निर्मित भएर जल चढाउनुहोला, सूर्यदेवको ध्यान आराधना गरेर यसै गरी तपाईँको लागि गङ्गाजल पवित्र बनाउनुहोला। यसरी घरमा छर्कनु भयो भने तपाईँको जीवनमा अत्यन्त शुभ फलको प्राप्ति हुनेछ, भाग्यको ढोका खोलिनेछ। मैले यी तपाईँलाई सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको थिएँ। यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। राधे।